ल एकताल यो देखाउनु नि होइन। सो त्यही भनेको हेर्नुहोस् त, फाउन्डेसन अहिले ब्रिजमाथि गइरहेछ, फाउन्डेसन बलियो छ, रेलिङ मात्रै गइरहेछ। 15 दिनमा त्यो हामी रेडी गर्छौँ। अनि पारी त्यहाँ कफी सप पनि हामी अब काम थाल्छौँ। अनि यो वाटरले चाहिँ टोटल चेन्ज गरेको रहेछ, डाइरेक्सन चेन्ज गरेको रहेछ, अलिकति काम छ। अनि फेरि एउटा मौका हो सबैलाई, जहाँ जहाँ छ यो दसैँ तिहार पछि फेरि एक मौका श्रमदान दिने मौका सबैलाई पहाडलाई आइरहेछ। तपाईँहरूलाई भेटौँ यहाँ श्रम गरेको। हामी सबै मिलेर यो अझै राम्रो बनाउने एउटा मौका हो। जे हुन्छ राम्रै हुन्छ, भगवान्लाई धन्यवाद दिउँ। के यहाँ त्यस्तो घटना भएन, कसैको ज्यान गएन। तर यो मैले देखेको चाहिँ अझै अपर्च्युनिटी नै हो। यहाँ एकदम खुल्यो, यहाँ हेर्नुहोस् त टोटल खुल्यो। सो यहाँ माथिको पानी, यहाँ स्विमिङ पुल, सफा पानी स्विमिङ पुल पनि हुन्छ। अनि यो चाहिँ एउटा पोखरी जस्तो हुन्छ, राम्रो खाले पोखरी हुन्छ। खोला चाहिँ उतो साइडबाट मजाले हामी क्लियर गरेर खोला चाहिँ सट्टै बग्ने। सो एउटा राम्रो मौका हो, भगवान्लाई धन्यवाद दिन्छु। केही त्यस्तो नोक्सान भएन। त्यो ब्रिज गएको छ, लाइट गएको छ, त्यसमा हामी काम थालिहाल्छौँ। रेलिङ मात्रै गइरहेछ, 15 दिनमा त्यो हामी रेडी गर्छौँ। अनि पारी त्यहाँ कफी सप पनि हामी अब काम थाल्छौँ। अनि यो वाटरले चाहिँ टोटल चेन्ज गरेको रहेछ, डाइरेक्सन चेन्ज गरेको रहेछ, अलिकति काम छ। अनि फेरि एउटा मौका हो सबैलाई, जहाँ जहाँ छ यो दसैँ तिहार पछि फेरि एक मौका श्रमदान दिने मौका सबैलाई पहाडलाई आइरहेछ। तपाईँहरूलाई भेटौँ यहाँ श्रम गरेको। हामी सबै मिलेर यो अझै राम्रो बनाउने एउटा मौका हो। जे हुन्छ राम्रै हुन्छ, भगवान्लाई धन्यवाद दिउँ। के यहाँ त्यस्तो घटना भएन, कसैको ज्यान गएन। तर यो मैले देखेको चाहिँ अझै अपर्च्युनिटी नै हो। यहाँ एकदम खुल्यो, यहाँ हेर्नुहोस् त टोटल खुल्यो। सो यहाँ माथिको पानी, यहाँ स्विमिङ पुल, सफा पानी स्विमिङ पुल पनि हुन्छ। अनि यो चाहिँ एउटा पोखरी जस्तो हुन्छ, राम्रो खाले पोखरी हुन्छ। खोला चाहिँ उतो साइडबाट मजाले हामी क्लियर गरेर खोला चाहिँ सट्टै बग्ने। सो एउटा राम्रो मौका हो, भगवान्लाई धन्यवाद दिन्छु। केही त्यस्तो नोक्सान भएन। त्यो ब्रिज गएको छ, लाइट गएको छ, त्यसमा हामी काम थालिहाल्छौँ।